ओम शान्ति। आज 2081 कार्तिक 24 गते शनिबार, तदनुसार 9 नोभेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई भक्त आत्माबाट ज्ञानी आत्मा बनाउन। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई भक्त आत्माबाट ज्ञानी आत्मा बनाउन, पतितबाट पावन बनाउन। श्री बाबा हामी बच्चाहरूलाई पतितदेखि पावन बनाउन आउनुभएको छ र हामी जो भक्तिमा भगवानलाई खोजी गरिरहेका थियौँ त्यो खोजीबाट छुटाउन, अर्थात् सबै कुरा बुझाउन, ज्ञानी आत्मा बनाउन आउनुभएको छ। प्रश्नमा ज्ञानवान बच्चाहरू सदा कुन चिन्तनमा रहन्छन्? सदा कुन चिन्तनमा रहन्छन्? म आत्मा अविनाशी हुँ, शरीर विनाशी हो। अरू म आत्माले 84 शरीर धारण गरे, उसले आत्माको चिन्तन गर्छ। ज्ञानवान बच्चाले सधैँभरि आत्माको चिन्तन अनुभव गर्दछ। उत्तरमा म अविनाशी आत्मा हुँ, यो शरीर विनाशी हो। मैले 84 शरीर धारण गरेँ, मैले 84 शरीर धारण गरेँ। अहिले यो अन्तिम जन्म हो, अहिले यो अन्तिम जन्म हो। आत्मा कहिले सानो ठुलो हुँदैन, आत्मा कहिल्यै सानो ठुलो हुँदैन। शरीर नै सानो ठुलो हुन्छ, शरीर नै सानो ठुलो हुन्छ। यी आँखा शरीरमा छन्, यी आँखा शरीरमा छन्, तर यीद्वारा देख्ने म आत्मा हुँ। तर यीद्वारा देख्ने म आत्मा हुँ। बाबाले आत्माहरूलाई नै ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। उहाँले पनि शरीरको आधार नलिएसम्म, उहाँले पनि शरीरको आधार नलिएसम्म पढाउन सक्नुहुन्न, पढाउन सक्नुहुन्न। ज्ञानवान बच्चाहरूले सदा यस्तो चिन्तन गर्छन्। जो ज्ञानवान बच्चा छ हैन, उसले आत्माको अनुभव चिन्तन गर्दछ भित्रभित्र, अनि त्यही आत्माको अनुभवमा, आत्माको चिन्तनमा, स्वमानमा हैन ऊ रमाउँछ। यो ओरिजिनल खुसी उसले आत्मचिन्तनबाट प्राप्त गर्छ। ओम शान्ति। यो कसले भन्यो? आत्माले, अविनाशी आत्माले भन्यो शरीरद्वारा। शरीर र आत्मामा कति भिन्नता छ। पाँच तत्त्वको यति ठुलो पुतला शरीर बन्दछ। सानै भए तापनि आत्माभन्दा त अवश्य ठुलो छ। पहिला त एकदम सानो पिण्ड हुन्छ अनि ठुलो भएपछि आत्मा प्रवेश गर्छ। बढ्दै बढ्दै फेरि यति ठुलो हुन पुग्छ। आत्मा त चैतन्य हो नि, शरीर जड हो, आत्मा चैतन्य हो। आत्मा शरीरबाट अलग भएपछि फेरि शरीर जड बन्छ, हैन, केही समयभित्र पुरै निष्क्रिय बन्छ। आत्माले प्रवेश नगरेसम्म पुतला कुनै कामको हुँदैन। कति फरक छ। बोल्ने हिँड्ने पनि आत्मा नै हो, हैन। आँखा शरीरको अङ्ग हो, तर आँखाबाट देख्ने आत्मा हो, हैन त। मुख शरीरको अङ्ग हो, तर त्यसबाट बोल्ने आत्मा हो। कान शरीरको अङ्ग हो, तर त्यसबाट सुन्ने आत्माले हो। आत्मा निस्किएपछि न देख्छ, न बोल्छ, न सुन्छ, न हिँडडुल गर्छ, न खान्छ, न पिउँछ। सब कुछ गर्नेवाला आत्मा हो शरीरको द्वारा। यो अनुभव हामीलाई हरेक कर्म गर्दा गर्नु छ। ऊ यति सानो भन्दा सानो बिन्दु नै हो। ऊ कहिले सानो ठुलो हुँदैन, विनाश हुँदैन। यो कुरा परमात्मा बाबाले सम्झाउनुहुन्छ। म अविनाशी हुँ र यो शरीर विनाशी हो। म यसमा प्रवेश गरेर पाठ खेल्छु। यी कुरा तिमीले अहिले चिन्तनमा ल्याउँछौ। जस्तो जब हामी आत्मचिन्तन गर्छौँ तब यो संसार के लाग्छ, हैन, नाटक लाग्छ, हैन। यो जीवन एउटा खेल हो। यो संसार रूपी नाटकमा हामीले आफ्नो आफ्नो खेल खेलिरहेका छौँ। जति जति आत्माको चिन्तन अनुभव हामीले गर्छौँ त्यति शिव बाबालाई याद गर्न सजिलो हुन्छ। पहिला त न आत्मालाई जान्दथ्यौ न परमात्मालाई जान्दथ्यौ, केवल भन्दथ्यौ हे परमपिता परमात्मा। आत्मा हुँ भन्ने त जान्दथ्यौ, तर फेरि कसैले भन्यो तिमी परमात्मा हौ। यो कसले भन्यो? ती भक्ति मार्गका गुरु र शास्त्रहरूले। सतयुगमा त कसैले भन्दैन। अहिले बाबुले सम्झाउनु भएको छ तिमी मेरा बच्चा हौ, आत्मा नित्य छ, शरीर माटोले बनेको छ। आत्मा अविनाशी छ, सत्य छ, नित्य छ, निरन्तर चलिरहन्छ। तर शरीर हैन प्रकृतिमै देखिन्छ, प्रकृतिमै बिलाउँछ। यो बाहिर बन्छ, बाहिरै हराउँछ। त शरीर विनाशी छ, आत्मा अविनाशी छ। जब आत्मा हुन्छ तब बोल्दछ, हिँड्दछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई आत्माहरूका पिता आएर सम्झाउनुहुन्छ। निराकार शिव बाबा आएर यस सङ्गममा नै यस शरीरद्वारा सुनाउनुहुन्छ। यी आँखा त शरीरमा हुन्छन् नै। अहिले बाबाले ज्ञान चक्षु दिनुहुन्छ। आत्मामा ज्ञान छैन, त्यसैले अज्ञान चक्षु छ, हैन। आत्माको अनुभव नहुँदासम्म हैन हामीलाई अज्ञानता थियो। बाबा आउनुहुन्छ अनि आत्मालाई ज्ञान चक्षु मिल्दछ। आत्माले नै सबै थोक गर्दछ। आत्मा शरीरद्वारा कर्म गर्छ। बाबा हामीलाई पहिलो च्याप्टर आत्मा अनुभव गराउँदै हुनुहुन्छ, हैन। हामीले कुनै पनि कर्म गर्दा, हिँडडुल गर्दा, उठबस गर्दा अनुभव गरिरह्यौँ भने धेरै आनन्द मिल्छ। यो संसार हो कि होइन कि जस्तो लाग्छ।
कसैले हामीलाई शरीरको नामले बोलाउँछ नि, हैन, म हो र जस्तो पनि अनुभव हुन्छ। किनकि हाम्रो याद के छ? म आत्मा हो, हैन। तब हैन, हर कोही मानिसलाई आत्माकै नजरले देख्न सकिन्छ। त्यो आत्मिक भावना वृद्धि हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, कुनै पनि कर्म गर्दा सम्झ म आत्मा हुँ। अहिले तिमीलाई थाहा छ बाबाले यो शरीर धारण गर्नुभएको छ। आफ्नो रहस्य पनि बताउनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको रहस्य पनि बताउनुहुन्छ। सारा नाटकको ज्ञान पनि दिनुहुन्छ। पहिला तिमीलाई केही पनि थाहा थिएन। आत्मा अनुभवबाट हामीले समयलाई जान्न सक्छौँ अनि भगवानलाई पनि जान्न सक्छौँ। पहिला हामीलाई यो केही पनि थाहा थिएन। हो, नाटक भने अवश्य हो, सृष्टिको चक्र फिर्छ, तर कसरी फिर्छ यो कसैले जानेका छैनन्। रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान अहिले तिमीलाई मिल्दछ। बाँकी त सबै हुन् भक्ति। आत्मा अनुभव गर्नु अनि आत्मा अनुभवबाट शिव बाबालाई याद गर्नु, यसलाई ज्ञान भनियो। आत्मा अभिमानी बन्नुलाई ज्ञान भनिन्छ, देह अभिमानमै रहनुलाई भक्ति भनिन्छ। अब भक्तिमा हामीले के गर्यौं? आफूलाई पनि शरीरधारी मान्यौं र देवी देवताहरूलाई पनि हैन शरीरधारीकै रूपमा पूजा गर्यौं र भगवान पनि शरीरधारीकै रूपमा हुनुहुन्छ भनेर हैन कहीँ सर्वव्यापी भनिदियौं त कहीँ 24 अवतार भनिदियौं। देवी देवतालाई नै भगवानका अवतार हुन् भन्दै शरीरलाई नै पूजा गर्यौं। त्यो भयो के? भक्ति। बाबाले आएर तिमीलाई ज्ञानी आत्मा बनाउनुहुन्छ। पहिला तिमी भक्त आत्मा थियौ, हामी भक्त आत्मा थियौं। बाबुले आत्मा अनुभव गराउन सिकाउनुहुन्छ र ज्ञानी बनाउनुहुन्छ। हैन, तिमी आत्माले भक्ति गर्थ्यौ, अहिले तिमी आत्माले ज्ञान सुन्दछौ। भक्तिलाई भनिन्छ अन्धकार। यस्तो भनिँदैन भक्ति गर्नाले भगवान मिल्नुहुन्छ। बाबुले सम्झाउनु भएको छ, भक्तिको पनि पाठ छ, ज्ञानको पनि पाठ छ। तिमीलाई थाहा छ, हामीले भक्ति गर्थ्यौं तापनि कुनै सुख थिएन। हामीले धेरै भक्ति गर्थ्यौं, पूजा पाठ, तीर्थ व्रत, यज्ञ होमन, दान पुण्य, हैन, सब कुछ गर्थ्यौं, तर पनि भित्रबाट सन्तोष थिएन, सुख थिएन। भक्ति गर्दै धक्का खाइरहन्थ्यौ, बाबुलाई खोज्दथ्यौ। अहिले बुझ्यौ, यज्ञ, तप, दान पुण्य आदि जे गर्थ्यौ खोज्दा खोज्दा धक्का खाँदा खाँदा दुखी हुन्थ्यौ। भक्तिमा शरीरकै अभिमान हुन्छ, त्यसैले घमण्ड पनि बढिरहेको हुन्छ। भक्तहरूले यज्ञ गरे, तप गरे, दान पुण्य गरे, तीर्थ व्रत गरे, त्यसैको अभिमान। मैले यति दान गरेँ, यति यज्ञ गरेँ, यति हैन सहयोग दिएँ, या यसरी यसरी मैले व्रत नियम गरेको छु, त्यसैको अभिमान। धक्का खानु भएन त। एउटा मठ मन्दिरमा गयो, फेरि अर्को ठाउँमा जानेको इच्छा, फेरि अर्को ठाउँमा जानेको इच्छा, त्यो मन सन्तुष्ट कहिले पनि हुन्थेन। त बाबा भन्नुहुन्छ, तिमीले धेरै खोज्दथ्यौ, धेरै धक्का खान्थ्यौ, अझ दुखी हुन्थ्यौ। तमोप्रधान बन्न पुग्यौ, किनकि तल झर्नुपर्छ नि। झुटो काम गर्नु पतित हुनु हो, पतित पनि बन्यौ। यस्तो होइन पावन हुनको लागि भक्ति गर्यौ। भगवानबाट पावन नबनी हामी पावन दुनियाँमा जान सक्दैनौँ। हैन, हामीले विश्वासको आधारबाट आस्था भावना श्रद्धालाई आधार लिएर धेरै भगवान खोज्यौँ। त्यसै बाबुले आएर हामीलाई बाटो बल्ल देखाउनुहुन्छ सङ्गम युगमा, अनि मात्र हामी आत्मा पावन बन्न सक्दछौँ।
पावन नबनिकन पावन दुनियाँमा जान सकिँदैन। यस्तो होइन, पावन नबनेसम्म भगवानसँग मिल्न सकिन्न। भगवानलाई त भनिन्छ आएर पावन बनाउनुहोस्, पतितहरू नै भगवानसँग मिल्दछन्, हो कि होइन? पावन बनिसकेपछि भगवानसँग मिल्नु नै पर्दैन, पतितहरू नै भगवानसँग मिल्दछन्। आत्माको शक्ति घटेको छ, त्यसलाई बढाउनको लागि नै हामी भगवानलाई भेट्छौँ, मिल्दछौँ, बाबालाई याद गर्दछौँ। शिव बाबाको याद नै मिलन हो। पावन बनिसकेपछि, आत्मा फुल चार्ज भइसकेपछि भगवानसँग मिलन मनाउनु पर्ने हैन, शक्ति लिनुपर्ने आवश्यकता हुँदैन। पावनसँग त भगवान मिल्नुहुन्न हैन। सतयुगमा भगवान आउनुहुन्न, उहाँले हामीलाई सम्झाउनुहुन्न। तर सङ्गम युगमा, कलियुगको अन्तमा जब हामी पुरै पतित बनेका थियौँ, तब शिव बाबाले आएर हामीलाई सबै कुरा बुझाउनु भयो। सतयुगमा कहाँ यी लक्ष्मी नारायणसँग भगवान मिल्नुहुन्छ र भगवान आएर तिमी पतितहरूलाई पावन बनाउनुहुन्छ अनि तिमीले यो शरीर छोडिदिन्छौ। पावन त यस तमोप्रधान पतित सृष्टिमा रहन सक्दैनन्। बाबा तिमीलाई पावन बनाएर गुम हुनुहुन्छ। शिव बाबा हामी आत्माहरूलाई पावन बनाउनुहुन्छ अनि परमधाममै विश्राम गर्नुहुन्छ। उहाँको पाठ नै ड्रामामा अद्भुत छ। जसरी आत्मा देखिँदैन, बाहिरी आँखाले आत्मा देखिन्छ त देखिँदैन, त्यसरी नै शिव बाबा पनि देखिनुहुन्न हैन। अब कति मानिसले भन्दछन् भगवान भए त देखिनु पर्ने, त्यसो हो भने त आत्मा पनि त देखिनु पर्ने। कसैको शरीरबाट आत्मा निस्कियो, कसैले देखेन त। निस्किसकेपछि बल्ल थाहा लाग्यो कि यो मरेछ, गएछ, शरीर नष्ट भयो। मर्नु माने शरीर नष्ट हुनु, आत्मा त नष्ट हुँदैन। आत्मा निस्कियो माने शरीर मर्यो हैन। भइन्जेली कसैले नदेख्ने, निस्केर गएपछि सबैले थाहा पाउने, हो कि होइन? जीवित मानिसहरूले आफ्नो आत्मालाई आफैले देखेका छन् त, तर निस्केर गएपछि सबैले थाहा पाउँछन् निस्केर गएछ, भइन्जेली देखिएन त। त्यसैले बाबा भन्नुहुन्छ जसरी आत्मा देखिँदैन त्यसै गरी भगवान पनि देखिनुहुन्न। हुन त साक्षात्कार हुन्छ तापनि बुझ्न सकिँदैन। अरू सबैलाई त चिन्न सकिन्छ, यी फलाना हुन्, यी फलाना हुन्, याद गर्छन्, चाहन्छन् फलानाको चैतन्यमा साक्षात्कार होस्, बाँकी त कुनै अर्थ छैन। ठिक छ, चैतन्यमा देखेर के हुन्छ? साक्षात्कार भयो फेरि हराइहाल्छ। अल्पकाल क्षणभङ्गुर सुखको आश पुरा हुन्छ, त्यसलाई भनिन्छ अल्पकाल क्षणभङ्गुर सुख। साक्षात्कारको चाहना थियो, त्यो मिल्यो हैन। साक्षात्कारको चाहना थियो, साक्षात्कार भयो, खुसी भयो हैन। अनि त्यतिले त कति हुन्छ त भन्नुहुन्छ। जसरी भक्तको इच्छा हुन्छ, अब जसलाई उनीहरूले मान्दछन्, अब कृष्णलाई पूजा गर्ने भक्तले कृष्णको साक्षात्कार भयो भने खुसी हुन्छन्। रामलाई पूजा गर्ने भक्तले रामको साक्षात्कार भयो भने धेरै नै खुसी हुन्छन्। अब हनुमानलाई मानेको छ भने हनुमानको साक्षात्कार भयो भने कति धेरै खुसी हुन्छन् हैन त। अब बाबा भन्नुहुन्छ थोरै समयको साक्षात्कारले ऊ खुसी भयो, त्यसबाट उसलाई लामो समयको खुसी त मिलेन, सुख त मिलेन, आत्मा त धमिलै छ भन्नुहुन्छ। अब बाबाले हामीलाई सिकाउनुहुन्छ, तिमी साक्षात्कारको आश नराख, तर साक्षात बन्नेको पुरुषार्थ गर, आफै बन्नेको पुरुषार्थ गर। साक्षात्कारको चाहना थियो, त्यो मिल्यो, पुगिहाल्यो। यहाँ त मुख्य कुरा छ पतितबाट पावन बन्ने। पावन बन्यौ भने देवता बन्छौ, अर्थात् स्वर्गमा जान्छौ।
हामीलाई बाबाले पावन बनाउन आउनुभएको छ। भन्नुहुन्छ, यदि तिमी पावन बन्यौ भने स्वर्गमा जानेछौ, आफै देवता बन्नेछौ। अब शुद्धता बढ्दै गयो, मन वचन कर्म दृष्टि वृत्ति कृतिमा शुद्धता बढ्दै गएपछि आज नै अनुभव हुन्छ कि म देव आत्मा बनिरहेको छु। भर्खरै अनुभव हुन्छ। जो बन्दै गएको छ उसलाई अनुभव नै हुँदै जान्छ क्रमिक रूपमा। जसले आत्मालाई अनुभव गरिरहेको हुन्छ, यो कोसिस गर्छ, ध्यान दिन्छ, उसले शिव बाबालाई निरन्तर सम्झिरहेको हुन्छ, भर्खरै थाहा हुन्छ नि। भविष्यलाई कुर्न पर्दैन, पर्छ? पर्दैन। जति जति हामी बाबाको यादमा हैन समय बिताउँछौँ, त्यति त्यति दिव्य गुणहरू ऊर्जाहरू जीवनमा बढ्दै गएको आजै अनुभव हुन्छ, हुँदैन त? हैन, शरीरदेखि सम्बन्धदेखि संसारदेखि मन हट्दै हट्दै बाबासँग जुटेको भर्खरै थाहा हुन्छ। बाबाले हामीलाई पूर्ण बनाउन आउनुभयो, भन्नुहुन्छ सबै तरिकाले तिमी सम्पन्न बन, पावन बन, तिमी आफै देवता बन्छौ। शास्त्रहरूमा त कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। सम्झन्छन् कलयुग अझै 40,000 वर्ष बाँकी छ। बाबाले त सम्झाउनुहुन्छ सारा कल्प नै 5000 वर्षको हो। शास्त्रमा कल्पको आयु धेरै लामो लेखिएको छ, तर बाबा भन्नुहुन्छ 5000 वर्षमा एक कल्प पुरा हुन्छ, फेरि रिपिट हुन्छ। यो संसार कहिले पनि समाप्त हुँदैन। 5000 वर्ष पुरा हुन्छ, फेरि रिपिट हुन्छ, पुरा हुन्छ, फेरि रिपिट हुन्छ। आत्मा अविनाशी, समय पनि अविनाशी, भगवान पनि अविनाशी। केवल हैन यो खेल निरन्तर रिपिट हुँदै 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 चलिरहने हो। हामी आत्माले पनि शरीर लिन्छौँ, छोड्छौँ, फेरि लिन्छौँ, छोड्छौँ, फेरि लिन्छौँ, छोड्छौँ। यति हो कि सङ्गमयुग पुरा भएपछि हामी आत्मा घर फर्किन्छौँ, केही समय विश्राम गर्न, फेरि जन्म लिन त आइहाल्छौँ नि। यो विचित्रको खेल हो, कहिल्यै पनि नसकिने खेल। 5000 वर्ष त एक कल्पको अवधि मात्र हो। जसरी एक दिनलाई 24 घन्टा भनियो नि, 24 घन्टाको एक दिन भनियो नि, एक दिन पुरा भएपछि अर्को दिन सुरु तुरुन्त हुन्छ। त्यस्तै 5000 वर्षको एक कल्प पुरा भयो, अर्को कल्प सुरु हुन्छ, बन्द नै हुँदैन भन्नुहुन्छ शिव बाबा। त्यसैले मनुष्य अन्धकारमा छन् नि, त्यसलाई भनिन्छ घोर अन्धकार। ज्ञान कसैमा छँदै छैन, त्यो सबै हो भक्ति। जहिलेदेखि रावण आउँछ तब भक्ति पनि उसँगै हुन्छ, अनि जहिलेदेखि बाबा आउनुहुन्छ अनि उहाँसँग ज्ञान हुन्छ। बाबाबाट एकपटक मात्र ज्ञानको वर्षा मिल्छ, घरिघरि मिल्न सक्दैन। त्यहाँ त तिमीले कसैलाई ज्ञान दिँदैनौ, आवश्यकता नै हुँदैन। ज्ञान उनलाई मिल्छ जो अज्ञानमा छन्। बाबालाई कसैले पनि चिनेका छैनन्। बाबालाई गाली नगरी कुनै कुरा नै गर्दैनन्। यो पनि तिमी बच्चाहरूले अहिले जानेका छौ। भगवानलाई गाली गर्यो, दुःख भयो भने भगवानलाई गाली गर्यो, अचानक कसैको मृत्यु भयो भने भगवानलाई गाली गर्यो, बिमारी भयो भने नि भगवानलाई गाली गर्यो। अब भगवानलाई गाली नगरिकन मानिसले भक्ति पनि गर्दैन। कि त भगवानलाई गाली गरिरहेछ, कि त भगवानसँग मागिरहेछ, होइन त? तिमीले भन्दछौ ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ। उनीहरूले भन्दछन् होइन, परमात्मा जहाँ तै हुनुहुन्छ। अब भक्तहरूले भन्दछन् भगवान घट घट वासी हुनुहुन्छ, सबैको हृदयमा बस्नुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। शिवबाबा भन्नुहुन्छ होइन, म एक ठाउँमा बसेर पनि सबैलाई देख्न सक्छु। जसरी सूर्य एक ठाउँमा रहेर पनि धरतीको कुना कुनामा सूर्यको प्रकाश पुग्छ नि, त्यस्तै शिव बाबा पनि परमधाम निवासी भएर पनि सबै आत्मालाई देख्न सक्नुहुन्छ, उनीहरूको विचारलाई, सङ्कल्पलाई बुझ्न सक्नुहुन्छ। तर भगवान सबैको भित्र बस्नुहुन्न। तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ, भक्ति एकदमै अलग चिज हो, उनीहरूमा अलिकति पनि ज्ञान छैन। सारा समय नै परिवर्तन हुन्छ, भगवानको नाम पनि परिवर्तन हुन्छ, त्यसपछि फेरि मनुष्यको पनि नाम परिवर्तन हुन्छ। सुरुमा भनिन्छ देवता, फेरि क्षत्रिय, वैश्य, शूद्र। तिनीहरू दैवी गुण भएका मनुष्य हुन्, यिनीहरू आसुरी अवगुण भएका मनुष्य। देवी देवताहरू दिव्य गुण भएका मानिस, अहिलेको मानिस आसुरी अवगुण भएका मानिस। मानिस मानिस नै हो, देवता पनि मानिस नै हो, आजको पनि मानिस नै हो। तर आजको मानिसमा आसुरी अवगुणहरू छन् हैन। सतयुगमा दिव्य गुणहरू थियो जसलाई देवता भनियो। एकदमै फोगरी छन्। गुरु नानकले पनि भनेका छन् असंख्य चोर। कुनै मनुष्यले यस्तो भन्यो भने उसलाई तुरुन्त भन्दछन् तपाईँले किन गाली गर्नुहुन्छ? तर बाबा भन्नुहुन्छ यो सबै आसुरी सम्प्रदाय हो। तिमीलाई स्पष्ट गरेर सम्झाउनुहुन्छ, यो रावण सम्प्रदाय, त्यो रावण सम्प्रदाय, यो राम सम्प्रदाय। गान्धीजीले पनि भन्नुहुन्थ्यो हामीलाई राम राज्य चाहिन्छ, राम राज्यमा सबै निर्विकारी हुन्छन् हैन। विकारीहरू भएको संसारलाई रावण राज्य भनिन्छ, निर्विकारीहरू भएको संसारलाई राम राज्य भनिन्छ हैन। रावण राज्यमा हुन्छन् सबै विकारी। बाबा भन्नुहुन्छ यो कलियुगमा सबै आत्मा विकारी भए। बाबा हामीलाई भन्नुहुन्छ तिमी पनि पतित बन्यौ, विकारी बन्यौ, अशुद्ध बन्यौ, त्यसैले म आएँ तिमीलाई शुद्ध बनाउन। हाम्रो आत्मामा अशुद्धि छै छैन? छ, सबैको भित्र छ, धेरै थोरै मात्रै फरक। कतिले योग साधना श्रीमतको आधार लिएर आफ्नो मैलो लगभग हटाइसकेका छन्, कतिले आधा हटाएका छन्, आधा मैला छन्, कति त लगभग पुरै मैला छन्, छैन? हामीले ध्यान दिने आफूलाई हो, मैले बाबाको यादबाट कति मैलो हटाउन सके। ध्यान दिने कसलाई? आफैलाई। र मेरो आत्माबाट कति अशुद्धि, कति विकारहरू आजको दिनसम्म निस्कियो, अब बाँकी कति छ, यो ध्यान देऊ। छ सबैसँग। यदि आत्माको मैलो पुरै निस्किसक्यो भने तिमी यो शरीरमा रहन सक्दैनौ, किनकि यो शरीरको जन्म अशुद्धिले भएको हो। बाबा सम्झाउनुहुन्छ। अब यो दुनियाँले बुझ्दै बुझ्दैन, संसारको मानिसले कुरै बुझ्दैन, किनकि धेरै नै मैलो छ नि, धेरै नै मैलोले बुझ्दै बुझ्दैन। बाबा भन्नुहुन्छ राम राज्यमा सबै निर्विकारी हुन्छन्, रावण राज्यमा हुन्छन् सबै विकारी। यसको नाम हो नै वेश्यालय। बाबाले यो संसारलाई के भन्नुहुन्छ? वेश्यालय, घर घर वेश्यालय भन्नुहुन्छ। हर घर अशुद्ध छ भन्नुहुन्छ। रौरव नर्क हो नि। यस समयमा मनुष्य विषय वैतरणी नदीमा परेका छन्। मनुष्य, जानवर आदि सबै समान छन्। मनुष्यको कुनै पनि महिमा छैन। पाँच विकारमाथि तिमी बच्चाहरूले विजय पाएर मनुष्यबाट देवता पद पाउँछौ, बाँकी सबै खतम हुन्छन्। तिमी आत्मा मानवबाट देवता जब बन्दछौ, बाँकी सबैको शरीर यहाँ नष्ट हुन्छ र उनीहरूको आत्मा पनि परमधाममा विश्रामको लागि फर्किन्छन्। देवताहरू सतयुगमा रहन्थे, अहिले यस कलियुगमा असुरहरू रहन्छन्। यो कलियुगमा मानिसहरू कस्तो छन् त? आसुरी अवगुणले भरिएका, काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, विरोधाभास, आलस्य, अलबेलापन, चुगली, कति धेरै घृणा छ मानिसको एक आपसमा।
कति धेरै विकारै विकारले भरिएको हैन, भोजन अशुद्ध, दृष्टि अशुद्ध, विचार भावना अशुद्ध, व्यवहार अशुद्ध, कति धेरै भ्रष्टाचार, पाप छैन त। चारित्रिक रूपमा मानिस कस्तो बन्यो? असुर भन्नुहुन्छ, सुरै नभएको, के ठिक हो के बिठिक हो छुट्याउनै नसक्ने, तर असुर भनियो। बाबा भन्नुहुन्छ यो कलियुग दुनियाँ हो, असुरहरूको दुनियाँ। तर बाहिरबाट हेर्दा विज्ञानको कारण हैन कति विकास भएको, उन्नति भएको, प्रगति भएको, सुविधा मिलेको हामी देख्छौँ। तर आन्तरिक रूपबाट कति धमिलो छ मानिसको मन। बाबा हाम्रो मन, बुद्धि र संस्कारको कुरा गर्दै हुनुहुन्छ। कति धेरै अशुद्धि छ, कति धमिलो छ, कति विकारहरू छन्। र भन्नुहुन्छ यो हो असुरहरूको संसार। असुरहरूको निशानी के हो? 5 विकार। जोसँग 5 विकार छ उसलाई बाबाले असुर भन्नुहुन्छ हैन। देवताहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी र असुरहरूलाई भनिन्छ सम्पूर्ण विकारी। देवताहरू हुन्छन् 16 कला सम्पूर्ण, यहाँ नो कला, सबैको कला काया चट भएको छ। अहिले बाबा बसेर बच्चाहरूलाई यो कुरा सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ नै पुरानो आसुरी दुनियाँलाई चेन्ज गर्न। रावण राज्य वेश्यालयलाई शिवालय बनाउनुहुन्छ। उनीहरूले त यहाँ नै नाम राखिदिएका छन्, त्रिमूर्ति हाउस, त्रिमूर्ति रोड। पहिला कहाँ यी नाम थिए र अब हुनु के पर्छ? यो सारा दुनियाँ कसको हो? परमात्माको हो नि। परमात्माको दुनियाँ हो जुन आधा कल्प पवित्र आधा कल्प अपवित्र हुन्छ। रचयिता त बाबालाई भनिन्छ नि, त्यसैले उहाँको नै यो दुनियाँ भयो नि। बाबा सम्झाउनुहुन्छ म नै मालिक हुँ हैन, यो सृष्टिको मालिक म हुँ भन्नुहुन्छ शिव बाबा। म एक स्थानमा बसेर तिमी सबै बच्चाहरू, सबै आत्माहरूलाई हेर्दछु, तिम्रा विचारहरूलाई बुझ्दछु, तिम्रो अवस्थालाई जान्दछु भन्नुहुन्छ। म बीजरूप हुँ, चैतन्य ज्ञानको सागर हुँ, ममा सारा ज्ञान छ, अरू कसैमा छैन। तिमीले बुझ्न सक्छौ यस सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान बाबामा नै छ, बाँकी सबै हुन् झुटा। मुख्य झुट धेरै खराब छ, जसको लागि बाबाले उलाना दिनुहुन्छ, तिमीले मलाई सर्वत्र कुकुर बिरालोमा सम्झेका छौ, तिम्रो कस्तो दुर्दशा भएको छ हैन। यो संसारमा धेरै झुट छ, तर सबैभन्दा ठुलो झुट भन्नुहुन्छ बाबा भगवानलाई सर्वव्यापक भनिदिनु हैन। शिव बाबा सर्वशक्तिमान हुनुहुन्छ, तर सबै भित्र हुनुहुन्न। हामी आत्मा भगवानका वंशज हौँ, सन्तान हौँ, तर भगवानको अंश हाम्रोमा छैन। मानिसहरूले के बुझे त? भगवानको अंश टुक्रिएर सबै भित्र हुन्छ भन्ने बुझे। शिव बाबाले भन्नुहुन्छ तिम्रो शरीर तिम्रो आत्माले चलाएको, आत्मा परमात्माको बच्चा हो। उनीहरूले क्लियर बुझेनन्, त्यही भएर झुटो हुन पुग्यो। नयाँ दुनियाँमा मनुष्य र पुरानो दुनियाँमा, नयाँ दुनियाँका मनुष्य र पुरानो दुनियाँका मनुष्यहरूमा रात दिनको फरक छ। आधा कल्पदेखि अपवित्र मनुष्यले पवित्र देवताहरूको अगाडि शिर झुकाउँछन्। अब हामीले देवी देवताको अगाडि गएर शिर झुकायौँ, भजन कीर्तन गर्यौँ, पूजा गर्यौँ। बाबा भन्नुहुन्छ तिमी अब देवता जस्तै आफै पवित्र बन, आफै महिमा योग्य गुणवान बन। अब तिमीले पूजा गर्न आवश्यकता छैन, आफै पूज्य बन। पूजा गर्न त कति सजिलो काम भयो हैन? आफ्नो जीवनमा परिवर्तन केही पनि गर्न नपर्ने, बस देवी देवताको गुणगान गायो, माग्यो, घन्टी बजायो हैन, लगेर अबिर केसरी फुल प्रसाद ल्याएर चढाइदियो। कति सजिलो, सजिलो छैन? कति सजिलो हैन?
आफै पूज्य बन्न त्यति सजिलो छ? उनीहरूले भन्दछन् हैन, यिनीहरूले धर्म नै छोडिदिए, पूजापाठ नै गर्दैनन्, घन्टी पनि बजाउँदैनन्, शङ्ख पनि बजाउँदैनन्, हैन, भजन कीर्तन गाएर नाचगान नै गर्दैनन्, कस्तो धर्मै छोडेर गए भन्छन् नि। त्यति सजिलो काम पो त्यो, केही नि गर्न नपर्ने, बस नाचिदियो गाइदियो, जे मन लाग्छ त्यही खाइदियो, होइन त? अब यहाँ ज्ञानमा हेर्नु, सबै भित्रबाट परिवर्तन हुनुपर्ने, मन वचन कर्म दृष्टि वृत्ति कृति, हैन, आफ्नो चाल चलन हर कर्ममा परिवर्तन हुनुपर्ने, त्यो पनि शुद्धताले। कति मेहनत छ। अब धर्म छोड्यौँ कि हैन ओरिजिनल धर्म लियौँ न उनीहरूले बुझ्दछन्, बुझ्दछन् त बुझ्दैन, उनीहरूले त हाम्रो धर्मै छोडेर गयो। ओरिजिनल धर्ममा आयौँ हामी, बल्ल आत्माको स्वधर्ममा आयौँ। देवी देवता जस्तै पवित्र बन्ने लक्ष्यले, दिव्य गुणहरूलाई जीवनमा धारण गर्ने लक्ष्यले शिव बाबालाई याद गर्दछौँ, त्यो पनि भित्रभित्र। निराकार परमात्मा जो परमधाममा रहनुहुन्छ उहाँसँग बुद्धि लगाउन कति धेरै ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ। यो के थाहा उनीहरूलाई? थाहा छ त? भक्तहरूलाई थाहा छ, सम्बन्धीहरूलाई थाहा छ, हाम्रा सम्बन्धीहरूलाई थाहा छ हामीलाई भित्रबाट कति मेहनत हुन्छ भन्ने कुरा थाहा छैन। त्यही भएर बाबाले भन्नुभयो कलियुगका मानिस र सतयुगका मानिसमा धेरैभन्दा धेरै फरक छ, धेरै फरक छ। आधा कल्पदेखि अपवित्र मनुष्यले पवित्र देवताहरूको अगाडि शिर झुकाउँदछन्। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। सबैभन्दा पहिला पूजा हुन्छ शिव बाबाको, जुन बाबाले तिमीलाई पुजारीबाट पूज्य बनाउनुहुन्छ। रावणले तिमीलाई पूज्यबाट पुजारी बनाउँदछ। फेरि बाबाले ड्रामा योजना अनुसार तिमीलाई पूज्य बनाउनु हुन्छ। रावण आदि यी सबै नाम त छन् नि, दशहरा मनाउँदछन्, कति मनुष्यलाई बाहिरबाट बोलाउँदछन्, तर अर्थ केही पनि बुझ्दैनन्। दशहरा मनाउनलाई कति इष्टमित्रलाई सम्बन्धीहरूलाई बोलायो, एकै ठाउँमा जम्मा भयो। विशेष भारतमा त रावणको पुतला बनाएर जलाउँदछ, सबै त्यहीँ रमाउँदछन्, तर अर्थ केही पनि बुझ्दैनन् भन्नुहुन्छ शिव बाबा। देवताहरूको कति निन्दा गर्छन्, यस्तो कुरा त हुँदै होइन। जसरी ईश्वरलाई भन्दछन् नाम रूपबाट न्यारा हुनुहुन्छ, अर्थात् हुनुहुन्न। यी जुन खेल आदि बनाउँदछन् ती केही पनि हुँदै होइनन्। यो सबै हो मनुष्यहरूको बुद्धि, हैन। मानिसहरूको बुद्धि अनुसार हैन शास्त्रमा धेरै कथाहरू लेखिएको छ, वास्तविकता त्योबाट धेरै फरक थियो भन्नुहुन्छ बाबा। मनुष्य मतलाई आसुरी मत भनिन्छ। यथा राजा रानी तथा प्रजा सबै यस्तो भन्दछन्। यसलाई भनिन्छ नै डेभिल वर्ल्ड। सबैले एक अर्कालाई गाली गरिरहन्छन्। आज मानिसहरूले एकले अर्कालाई गाली गर्ने काम गर्दैन त? एकले अर्काको अवगुणको व्याख्या, गाली गलोज, निन्दा, घृणा, बस मानिसहरूको भित्रबाट यही काम छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यहाँ बसेको बेलामा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मुख्य विषय यहाँ छ, आफूलाई ज्योति स्वरूप आत्मा सम्झ, अविनाशी आत्मा सम्झ र शिव बाबालाई याद गर। तिमी अज्ञानतामा थियौ तब परमात्मालाई माथि हुनुहुन्छ भन्ने सम्झन्थ्यौ। अहिले त जानेका छौ बाबा यहाँ आउनुभएको छ, त्यसैले तिमीले माथि हुनुहुन्छ भन्ने सम्झँदैनौ। तिमीले बाबालाई यहाँ बोलायौ यस तनमा। तिमीहरू आफ्नो सेन्टरमा बस्दा सम्झिन्छौ शिव बाबा मधुबनमा यिनको तनमा हुनुहुन्छ। भक्ति मार्गमा त परमात्मालाई माथि हुनुहुन्छ भनी मान्दथ्यौ। हे भगवान, अहिले तिमीले बाबालाई कहाँ याद गर्छौ, बसेर के गर्छौ? तिमीलाई थाहा छ ब्रह्माको तनमा हुनुहुन्छ, त्यसैले अवश्य यही याद गर्नुपर्छ, माथि त हुनुहुन्न।
यहाँ आउनुभएको छ पुरुषोत्तम सङ्गम युगमा। बाबा भन्नुहुन्छ तिमीलाई यति उच्च बनाउन म यहाँ आएको छु। बाबा भन्नुहुन्छ बच्चे तिमीलाई धेरै उच्च बनाउन म ब्रह्मा तनमा आएर तिमीलाई सम्झाइरहेको छु। तिमी बच्चाहरूले यहाँ याद गर्छौ, भक्तले माथि याद गर्छन्। तिमी बेलायतमा भए पनि भन्दछौ ब्रह्माको तनमा शिव बाबा हुनुहुन्छ। तन त अवश्य चाहियो नि। तिमी यहाँ बसेको भए पनि अवश्य यहाँ याद गर्छौ। ब्रह्माको तनमा नै याद गर्नुपर्छ। कति बुद्धिहीनले ब्रह्मालाई मान्दैनन्। शिव बाबा भन्नुहुन्छ मैले ब्रह्माको शरीरलाई उधारमा लिएर उसको भिरकुटीको मध्य भागमा बसेर तिमीलाई पढाउँछु, तर कतिले ब्रह्मालाई मान्दैनन्। बाबाले यस्तो भन्नुहुन्न, ब्रह्मालाई याद नगर, ब्रह्मा बिना शिव बाबाको याद कसरी हुन्छ? बाबा भन्नुहुन्छ म यस तनमा छु। ब्रह्माको आधारबाट शिव बाबासँग हामी पुग्ने हो, हैन? पुग्ने हामीले आफ्नो मन बुद्धिलाई एकाग्र गर्ने शिव बाबासँग, तर जानको लागि बाटो ब्रह्मा आधार। हामी हैन घरमा पनि तल्लो फ्ल्याटबाट माथिल्लो जाँदाखेरि सिँढीको आधार लिन्छौँ नि, भर्याङको आधार लिन्छौँ नि। भर्याङ नहुने भने माथिल्लो तल गइन्छ। धेरै माथि जान पर्यो भने हामी लिफ्टको आधार लिन्छौँ नि, हो कि होइन? छिटो पुग्नको लागि हामी लिफ्टको आधार लिएर माथि पुग्छौँ नि। त्यस्तै हामीले आफ्नो मन बुद्धिलाई एकाग्र गर्नु छ परमधाममा शिव बाबासँग, तर हैन आधारको हुनुहुन्छ त ब्रह्म बाबा। आधार बिना तिमी मसम्म आउन सक्दैनौ, किनकि मैले पनि ब्रह्माकै आधार लिएर तिमीलाई पढाउँछु भन्नुहुन्छ शिव बाबाले। यिनमा मलाई याद गर, त्यसैले तिमीले बाबा र दादा दुवैलाई याद गर्छौ। बुद्धिमा ज्ञान छ, यिनको आफ्नो आत्मा छ। शिव बाबाको त आफ्नो शरीर छैन। बाबा भन्नुहुन्छ मैले यस प्रकृतिको आधार लिन्छु। बाबा बसेर सारा ब्रह्माण्ड र सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। अरू कसैले ब्रह्माण्डलाई जानेकै छैनन्। ब्रह्मा जसमा म र तिमी आत्माहरू बस्दछौँ। सुप्रिम ब्रह्म अर्थात् जहाँ म र तिमी आत्माहरू बस्दछौँ। सुप्रिम बाबा नन सुप्रिम आत्माहरू रहने त्यो ब्रह्मलोक शान्तिधाम हो। शान्तिधाम धेरै मिठो नाम छ। यी सबै कुरा तिम्रो बुद्धिमा छन्। हामी वास्तवमा ब्रह्म तत्त्वका निवासी हौँ, जसलाई निर्माण धाम वानप्रस्थ भनिन्छ। यो कुरा अहिले तिम्रो बुद्धिमा छ। जब भक्ति हुन्छ तब ज्ञानको शब्द नै हुँदैन। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। यसमा परिवर्तन हुन्छ। पुरानो दुनियाँमा असुरहरू रहन्छन्, नयाँ दुनियाँमा देवताहरू रहन्छन्। त्यसैले उनीहरूलाई परिवर्तन गर्नको लागि बाबा आउनुपर्छ। सतयुगमा तिमीलाई केही पनि थाहा हुँदैन। हामीले सङ्गम युगमा यसरी शिव बाबालाई याद गर्यौँ, यसरी आफ्नो अधिकार लियौँ, त्यसैले हामी धनवान देवता बन्यौँ भनेर सतयुगमा हामीलाई थाहा हुँदैन। अहिले तिमी कलियुगमा छौ तापनि केही थाहा छैन। नयाँ दुनियाँमा हुँदा पनि यस पुरानो दुनियाँको बारेमा केही थाहा हुँदैन। जसरी हामीलाई अघिल्लो जन्म हामीले कहाँ लिएका थियौँ, कुन घर परिवारमा थियौँ थाहा छ त? थाहा छैन। यो जन्मको विषय मात्रै थाहा छ। हो, त्यस्तै गरी हैन अर्को शरीर, यो शरीर छोडेर अर्को शरीर लिँदा हामीले यो शरीरबाट गरेका कर्महरू बिर्सिन्छौँ, तर जे कर्म गरेका हुन्छौँ त्यो आत्मामा भरिएको हुन्छ। यो जन्म मृत्यु विचित्रको खेल छ। थाहा नहुने तर गरेको कर्म सबै भरिने। अहिले पुरानो दुनियाँमा छौ, नयाँको जानकारी छैन। नयाँ दुनियाँ कहिले थियो थाहा छैन।
उनीहरूले त लाखौं वर्ष भनिदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, बाबा कल्प कल्प यस संगम युगमा नै आउनुहुन्छ। आएर यस बैराइटी वृक्षको रहस्य सम्झाउनुहुन्छ। अनि यो चक्र कसरी फिर्छ त्यो पनि तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिम्रो धन्दा नै हो सम्झाउने। एक एकलाई सम्झाउन त धेरै समय लाग्छ। त्यसैले अहिले तिमीले धेरैलाई सम्झाउँछौ। धेरैले सम्झिन्छन् यो मिठो मिठो कुरा फेरि धेरैलाई सम्झाउनु छ। तिमीले प्रदर्शनी आदिमा सम्झाउँछौ नि, अब शिव जयन्तीमा अझ राम्रोसँग धेरैलाई बोलाएर सम्झाउनु छ। खेलको अवधि कति छ? तिमीले त एकुरेट बताउँदछौ। यो टपिक भयो, हामीले पनि यो सम्झाउनेछौँ। तिमीलाई बाबाले सम्झाउनुहुन्छ नि, जसबाट तिमी देवता बन्दछौ। जसरी तिमीले बुझेर देवता बन्दछौ, त्यसै गरी अरूलाई पनि बनाउँदछौ। बाबाले हामीलाई यो ज्ञान बुझाउनु भएको छ। हामीले कसैको ग्लानि आदि गर्दैनौँ। श्री बाबाले हामीलाई आत्माको रहस्य बुझाउनु भएको छ, समयको रहस्य बुझाउनु भएको छ। बाँकी बाबाको ज्ञानले, बाबाले दिएको शिक्षाले अन्य कसैको ग्लानि गर्दैन। बाबाले सत्य समझ दिनुहुन्छ। हामीले बताउँछौँ ज्ञानलाई सद्गति मार्ग भनिन्छ। एक सद्गुरु नै हुनुहुन्छ पार गराउनेवाला। यस्ता यस्ता मुख्य पोइन्टहरू निकालेर सम्झाऊ। यो सारा ज्ञान बाबा सिवाय अरू कसैले दिन सक्दैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, पुजारीबाट पूज्य बन्नको लागि सम्पूर्ण निर्विकारी बन्नु छ। पुजारीबाट पूज्य बन्नको लागि सम्पूर्ण निर्विकारी बन्नु छ। ज्ञानवान बनेर स्वयंलाई स्वयंले नै परिवर्तन गर्नु छ। समझदार बन, आफूले आफैलाई परिवर्तन गर। अल्पकालको सुखको पछि लाग्नु छैन, हैन? क्षणभरको सुखको लागि तिमी पछि नलाग। धेरै लामो समयको स्थायी सुखको लागि मेहनत गर। आफूले आफैलाई परिवर्तन गर। आफ्नो विचारलाई, हैन, आफ्नो चालचलनलाई, आफ्नो स्वभाव संस्कारलाई परिवर्तन गर। दोस्रो पोइन्ट, बाबा र दादा दुवैलाई याद गर्नु छ। आज शिव बाबाले के भन्नुभयो? ब्रह्म बाबाको आधार लिएर शिव बाबालाई याद गर, हैन? कतिलाई अभिमान आउँछ, हामी यिनी ब्रह्मालाई मान्दैनौँ भन्दछन्, हैन? शिव बाबा भन्नुहुन्छ तिमीले मानेनौ भने मसम्म कसरी आइपुग्छौ? मैले त ब्रह्मालाई मान्दछु भन्नुहुन्छ शिव बाबा। बाबा र दादा दुवैलाई याद गर्नु छ। ब्रह्मा बिना शिव बाबाको याद आउन सक्दैन। ब्रह्म बाबाको आधार नलिकन हामी सिधै ज्योतिमा अडिन खोज्यो भने सक्दैनौँ, हैन? जसरी आत्माले शरीरको आधार लिएर शिव बाबालाई याद गर्छ, लिँदैन त? शरीरबाट आत्मा अलग भयो भने उसले राजयोग गर्न सक्छ? सक्दैन। हामीले सबभन्दा पहिला त आफ्नै शरीरलाई आधार लिएका छौँ, होइन त? अब मनले विचार गर्न पनि त हृदयलाई आधार लिन छ, बुद्धिले निर्णय गर्न मस्तिष्कलाई आधार लिएको छ। अब संस्कार अनुसार कर्म गर्नलाई यी कर्म इन्द्रियहरूको आधार छ। हेर्नको लागि आँखा, बोल्नको लागि मुख, सुन्नको लागि कान। कान बन्द भयो भने सुनिन्छ, आँखा बन्द भयो बेलामा देखिन्छ। आत्मा त छ शरीरमा, तर कर्म इन्द्रियको आधारले उसले कर्म गर्छ। ठिक त्यसरी नै शिव बाबा हैन पिता हुनुहुन्छ आत्माको, उहाँसम्म पुग्नको लागि ब्रह्माको आधार लिया। ब्रह्म बाबालाई सम्मान गर। ब्रह्म बाबाले जस्तै गरी तिमीले आफ्नो जीवनलाई परिवर्तन गर, देह अभिमानमा नआऊ भन्नुहुन्छ शिव बाबा। ब्रह्मा र दादा दुवैलाई याद गर्नु छ। ब्रह्मा बिना शिव बाबाको याद आउन सक्दैन। भक्तिमा माथि याद गर्यौ, अहिले ब्रह्मा तनमा आउनुभएको छ, त्यसैले दुवै याद आउनुपर्छ। ब्रह्म बाबाको भृकुटीमा शिव बाबालाई याद गर हैन। ब्रह्म बाबा अहिले त अव्यक्त बनिसक्नुभयो, यो साकार मुरली हो। अहिले अव्यक्त ब्रह्म बाबा सूक्ष्म वतनमा रहनुहुन्छ। हामी आफ्नो शरीरबाट अलग हुँदै हुँदै सूक्ष्म वतनमा अव्यक्त ब्रह्माको अगाडि जान्छौँ। त्यहाँ हामी बातचित गर्छौँ, त्यहाँ हामी केही समय एकाग्र हुन्छौँ, त्यसपछि बल्ल परमधामतर्फ बुद्धि लैजान्छौँ। सिधै हामी परमधाम निराकार ज्योति मात्र सम्झ्यो भने लामो समय मन बुद्धिलाई एकाग्र गर्न सक्दैनौँ। त्यसैले शिव बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ, ब्रह्माको आधारबाट मसम्म आऊ। आजको वरदानमा हर कर्ममा विजयको अटल निश्चय, हर कर्ममा विजयको अटल निश्चय र नशा राख्ने अधिकारी आत्मा भव। हर कर्ममा विजयको अटल निश्चय र नशा राख्ने अधिकारी आत्मा भव। विस्तारमा छ, विजय हाम्रो जन्मसिद्ध अधिकार हो। यस स्मृतिमा सदा उडिराख, जे भए पनि त्यो स्मृतिमा ल्याऊ, म विजयी, म सदा विजयी हुँ। चाहे जेसुकै होस्, यो निश्चय अटल होस्। नशाको आधार हो नै निश्चय। निश्चय कम भएमा नशा कम हुन्छ। त्यसैले भनिन्छ निश्चय बुद्धि विजयी। निश्चयमा कहिले कहिले भन्ने नभन्नु। बाबा अविनाशी हुनुहुन्छ, त्यसैले अविनाशी प्राप्तिको अधिकारी बन। हर कर्ममा विजयको निश्चय र नशा होस्। बाहिरबाट जे जस्ता परिस्थितिहरू भए तापनि तिमी भित्रबाट अटल निश्चयको साथ भन कि म सदा विजयी आत्मा हुँ। भित्रबाट तिम्रो एउटै सङ्कल्प रहोस्, म सदा विजयी आत्मा हुँ। बाहिरबाट जस्तो जस्तो परिस्थिति भए पनि त्यतातिर ध्यान नदेऊ, ध्यान कता देऊ? आफ्नो भित्रको निश्चय र नशामा ध्यान देऊ, तिमी विजयी हुन सक्छौ। मनले हार मानेपछि हार खायो, बुझ्नुभयो? हामी भित्र मनदेखि डरायौँ भने जहाँ छौँ त्यहीँ रोकियौँ। भित्र मनबाट सङ्कल्पबाट हामीले सक्दैन कि, हुँदैन कि, यस्तोमा नि कसरी होला भन्ने सोच्यो मात्र हार खायो। तेरो बाबा भन्नुहुन्छ कर्मको बिउ नै सङ्कल्प हो। तिम्रा सङ्कल्प सधैँभरिका के हुन्? म सदा विजयी आत्मा हुँ, यो रहोस्, तब विजयी हुन्छ। नशा पनि रहोस् र हैन शुद्ध सङ्कल्प पनि रहोस्। स्लोगनमा बाबाको स्नेहको छत्र छायामा रह्यौ भने, बाबाको स्नेहको छत्र छायामा रह्यौ भने कुनै पनि विघ्न टिक्न सक्दैन। बाबाको स्नेहको छायामा हामी रह्यौँ भने अप्ठ्यारा दिनहरू धेरै लामा हुँदैनन्। कुनै पनि विघ्न, परिस्थिति, अप्ठ्यारो लामो हुँदैन, क्षणभरमै जान्छ। आउँछ, हामीलाई त्यसले परीक्षा लिन्छ, यो कतिको दरिलो भयो कि भएन भनेर परीक्षा लिन्छ अनि जान्छ। हामी आत्तियौँ, डरायौँ, कमजोर भयौँ भने लामो हुन्छ, दुःखका दिन लामा हुन्छन्। सानो परिस्थिति नै ठुलो लाग्छ, तर हामी भित्रदेखिबाट निश्चयमा छौँ, नशामा छौँ, बाबुको यादमा छौँ भने केही जस्तो लाग्दैन, ती अप्ठ्यारा फर्किएर जान्छन्। मुख्य सारमा थियो, मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई भक्त आत्माबाट ज्ञानी आत्मा बनाउन, पतितबाट पावन बनाउन। अच्छा, ओम शान्ति।